बस्नु सक्नुहुन्छ?
हो नि, हो नि, बढिया हो नि हो। के न बेला 5000, 7000, 10,000, 15,000।
आर्यनको भ्लग चलेकै छ।
ए चलिरहेछ, भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। एभ्रिवान नमस्ते सम्पूर्णमा, welcome back to my channel guys. म चाहिँ होइन आज टक्क अहिले डोके बजारमा छु होइन। अनि आजको भ्लग चाहिँ मैले डोके बजारबाट स्टार्ट गरेको छु। अनि म बाटोमा आइरहेको थिएँ कि एक्सिडेन्ट पनि भयो गाइज यार। एउटा बाइकले साइकललाई हानिदियो कि ड्याममा लाएर यार। मैले त्यो तपाईँलाई देखाउने छु होइन। अनि अहिले चाहिँ म यहाँ टक्क लाएर हाम्रो डोके बजारको अवस्था यस्तो छ। अनि मैले चाहिँ डाइरेक्ट घरबाट निस्किने बित्तिकै एउटा बुकिङ पाएको थिएँ धनगढीसम्म। अनि धनगढीदेखि चाहिँ फेरि तपाईँको यहाँदेखि चाहिँ अगाडि के भन्छन् यहाँ डोके बजारबाट अगाडि खै के ठाउँ हो नामै बिर्सेँ है म, सरी, पुनर्वासतिर हो है कतातिर हो के हो नाम पनि, उतातिर चाहिँ यदि यहाँदेखि वहीँसम्म पुगाइ अत्तरदेखि नै वहीँसम्म पुगाइदिनु भन्नुभयो होइन। उहाँहरू चाहिँ 4-5 जना हुनुहुन्छ अनि बाहिरबाट आउनु भएको रहेछ। मैले ठिकै छ नि त घरसम्म छोडिदिन्छु भने। अनि टक्क मिठो जुस सुस खेलाउनु भयो होइन, टक्क लाएर। अब चाहिँ हामी यहाँदेखि लाग्नेछौँ। अब कति किलोमिटर छ, अब फर्किँदा के हुन्छ कस्तो हुन्छ होइन, यस्तै छ गाइस। अनि मलाई चाहिँ कस्तो एक्सिडेन्ट भयो कि मेरो मुखैनिर क्या ड्याङ्गै ठोक्यो होइन, कस्तो लाग्यो यार। धन्न एक्सिडेन्ट भएको मैले फुटेज चाहिँ लिन पाएँ भनौँ न, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भएपछि कुरा होइन। त्यही भएर ल तपाईँ चाहिँ भिडियो कन्टिन्यू गर्नु होला, आजको दिनमा के कस्तो हुन्छ मजाले हेरिदिनु होला है त भिडियो अन्तिमसम्म गाइस। नयाँ आउने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनु पऱ्यो है त। ल के छ, चोट लाग्यो धेरै? रेस्ट गर्नु, रेस्ट, यहाँ बस्नु, यहाँ बस्नु त आरामले बस्नु त, यहाँ बस्नु, आरामले बस्नु, बस्नु बस्नु, मजा खुट्टा राखेर बस्नु, तल तल बस्नु, तल खुट्टा तानेर बस्नु।
बस्नु सक्नुहुन्छ?
ओहो यार रेस्ट गर्नु, रेस्ट आरामले, के छैन आरामले, केही हुँदैन,
ल के हुँदैन, के हुँदैन, आत्तिनु पर्दैन।
आत्तिनु पर्दैन, मजाले, केही हुँदैन। रोडमा हिँडेपछि भइराख्ने कुरो हो सबै, बिस्तारै
कति लाग्छ छातीमा?
रेस्ट गर्नु, केही छैन, बसिराख्नु आरामले। ल उहाँहरूलाई चाहिँ के व्यवस्था गर्नु पर्यो।
कति छ? अर्को छ?
चोट लाग्यो अङ्कल? हातमा कति लाग्छ?
बाजे यस्तो हात।
उहाँ चाहिँ ठ्याक्कै यताबाट यस्तो लामो काटेर यता आउनुभयो, बाइक पनि ठ्याक्कै माथिबाट आएर ब्रेक कम लाग्यो होला क्या, त्यही हो। उनले सिधै यता च्याप दियो कि एक्कासी, उनले सिधै यता च्याप दियो कि, पहिला उता गए अनि सिधै साइकल यता च्याप दियो कि डाइरेक्ट। अनि पछाडिबाट बाइक आइरहेको थियो, म देखेँ ठ्याक्कै म यहीँ थिएँ कि सामने। केही साह्रो त भएको छैन, छातीमा लाग्यो उहाँ सिधै रुवाङ्गै तल झर्नु भएको हो कि।
फलामको
मैले चाहिँ अघि लोकेसन यसो गलत भनिदिएर रहेछु होइन, यो चाहिँ सिमरी गगाउँ भन्ने ठाउँ रहेछ। म चाहिँ यहाँ फर्स्ट टाइम हो कि, अनि फर्स्ट टाइम आएको, अब नथाहा भएको पनि ठाउँहरू हुन्छ होइन, यसो भिजिट पनि हान्नुपर्छ भन्ने कुरो हो। यहाँ चाहिँ अरू ठाउँभन्दा रोड चाहिँ बवाल छ, टक्क मिलेको होइन। अनि गाउँ बस्तीहरू पनि रमाइलो छ, रमाइलो एकदम रमाइलो भनौँ न, मिलेको घरहरू टक्क लाइन लगाएर होइन, टक्क किसिमको आफ्नै अलिकति गाउँ एरिया भएर होला होइन, बजार जस्तो छैन, गाउँ एरिया हुन्छ नि त्यो टाइपको छ। अनि म चाहिँ यहाँ पुगेँ होइन, उहाँहरूलाई चाहिँ सामान झारिसक्नुभयो। अनि अब यहाँदेखि फर्किनु पर्ने होइन, अब यहाँबाट त मान्छे पाउँदैन होला, अब खाली खाली हुन्छ है के हुन्छ हेरौँ कस्तो रहन्छ। अब रोडमा यात्रा गरिरहेको बेला अब जे पनि हुनसक्छ नि त, त्यही भएर म चाहिँ यहाँबाट फर्किनु पऱ्यो गाइज होइन। तपाईँ चाहिँ भिडियो हेर्दै गर्नुहोस् है त। यहाँ चाहिँ गहुँ खेती धान खेती भन्दा पनि बढी चाहिँ उखु खेती हुँदो रहेछ। लगभग धेरै एरिया चाहिँ उखु नै लगाएको हुँदो रहेछ क्या। यहाँ चाहिँ एकदम शान्त छ, गाउँ बस्ती चाहिँ छैन यो एरियामा होइन। अनि खेतको तपाईँको के अरे खेतको बिचै बिच टक्क किसिमले खेतको बिचै बिच चाहिँ रोड छ, दायाँ बायाँ खेतै खेत। अनि बढी जस्तो चाहिँ सब उखु उत्पादन, यहाँ चाहिँ उखै उखु, जता हेरे नि उखु लगाएको छ। गाउँ चाहिँ एकदम कम लगाएको छ के। यस्तो छ, बवाल ठाउँ छ हेर्दाखेरि चाहिँ एकदम शान्त के होइन।
अनि अलि रमणीय टाइपको होइन, यसो मन शान्त गर्नको लागि आउने जस्तो ठाउँ के यता भएपछि त्यो टाइपको ठाउँ चाहिँ यहाँ छ होइन। यस्तै छ, यस्तै यस्तै जानकारी त तपाईँहरूलाई म दिइहाल्छु नि होइन। अब तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन, मलाई त एकदम आनन्द लाग्यो मस्त। हेर्नु न ऊ पर उहाँ फाँटसम्म पनि पुरै उखु लगाएको छ क्या, कतिपय काटिसक्यो, कति चाहिँ काटेर फेरि लगाएको छ। अनि यो उखुमा चाहिँ अब यो हाम्रो घरको सेफ्टी टङ्कीको टोयलेटको त्यो ल्याएर हाल्दो रहेछन् होइन। अलि दुर्गन्ध चाहिँ छ है, फेरि दुर्गन्ध चाहिँ छ होइन, ठाउँ चाहिँ रमणीय छ है। ल तपाईँ फेरि हेर्दै गर्नुहोस् होइन त, भिडियो चाहिँ फेरि नछुटाइकन। ल गाइस, यहाँ चाहिँ एउटा वान वे पुल रहेछ होइन, यहाँ चाहिँ ओहोरदोहोर गर्न अलिक गाह्रो रहेछ। उताबाट आउँदाखेरि यतातिर रोकिनु पर्ने, यताबाट जाँदा उता रोकिनु पर्ने। अब यहाँ साइडमा फेरि अर्को पुल पनि निर्माण भइरहेछ, अनि यो पुल बनेपछि चाहिँ सहज हुन्छ होला। जे भयो नि गाउँ चाहिँ रमाइलो छ, जस्तो भए पनि रमणीय एकदम। नेपालको झन्डा चाहिँ टलक्क हो। अनि अर्को चाहिँ इँटाको व्यवसाय चाहिँ एकदम धेरै रहेछ यो एरियामा चाहिँ। म चाहिँ अहिले होइन डोके बजार आइपुगिसकेँ होइन। मैले चाहिँ आउँदा एकजना मान्छे नि पाएन क्या, खाली खाली आउनु पऱ्यो यार। अब बिस्तारै गाना सुन्दै टक्क लाएर म चाहिँ डोके बजार पुगेँ होइन। मान्छे अलिअलि पाउँछु कि भन्ने आशा हो, त्यो पनि पाएन। म खासै अब बुकिङमा गएको बेला फर्किँदाखेरि चाहिँ मान्छे पाउने आशा त्यस्तै हुन्छ हामीहरूको चाहिँ। अनि के के बजार हो, अब जाँदाखेरि नाम त्यति याद भएन, आउँदाखेरि चाहिँ अलिअलि नाम याद गर्दै आइयो क्या। अनि तपाईँको यताबाट जाँदाखेरि चाहिँ डोके बजारदेखि अनि के टाउके बजार हुँदै अनि भीम बस्ती, अमर बस्ती, के के हुन् के के तपाईँको कमल बजार, अनि अरू त धेरै जस्तो त नामै बिर्सियो गाइज यार, कति बजार हुनु यार। बजारै बजार घुमियो, सिमरी पुगेर चाहिँ अहिले फर्कियो होइन। अनि यात्रा रमाइलो भइरहेछ, मेरो चाहिँ यात्रा रमाइलो भइरहेछ, एक्लै भए पनि रमाउँछु कि फेरि म त यात्रामा। अनि के के बजार हुन्, अनि त्यो पुरै बजार चाहिँ घुमेर मजाले आइयो। अब डोके बजार पुगेँ होइन। अब यहाँदेखि चाहिँ अब चौरासम्मको मान्छेहरू पायो भने हो, नत्र भने त्यहाँदेखि फेरि अत्तरिया खाली खाली यस्तै छ। ल तपाईँ चाहिँ भिडियो हेर्दै गर्नुहोस् है त, माया नमारेर है। म चाहिँ अब मेरो टुकटुक चाहिँ उता पर मैले पार्किङ गरेको छु। यो चाहिँ हाम्रो डोके बजार भइहाल्यो। अगाडि लास्टै भिड हुन्छ अति, त्यहाँ अगाडि गएर भिडियो बनाऊ भनेपछि साउन्ड नै सुनिँदैन के। अनि के भन्छ तपाईँको साउन्ड राम्रोसँग आउँदैन नि त, त्यहाँ हल्ला हो हल्ला बढी हुन्छ, त्यही भएर अलि साइडमा गएर भिडियो बनाउनु पर्ने हुन्छ के। यो फेरि हाम्रो यो एरियाभन्दा छ नि, यो रोडभन्दा अलि उताबाट चाहिँ यो चाहिँ इन्डियाको सिमाना हो, नेपालको सिमाना भनेको चाहिँ यति नै हो गाइस। के गर्ने, आफ्नो एरियामा बसेर भिडियो बनाइरहेको छु, फेरि उता गयो भने ठोक्लान् फेरि। म डोके बजार फर्किँदा कि अनि यहाँ चाहिँ तार तानिराख्नु भएको रहेछ कि बिजुलीको। अनि उहाँहरूलाई देख्दा चाहिँ मलाई डर लागिरहेको थियो कि उहाँहरूलाई डर लागेको छ कि लाग्दैन थाहा भएन होइन, तर मलाई डर लागिरहेको के कस्तो यार, कति रिस्की काम हुन्छ है त्यहाँ माथि चढेर गर्नुपर्ने होइन। आमा काम त कामै हो सबैको, के गर्ने यार, यस्तै छ यस्तै छ। लगायत म अहिले चाहिँ अत्तरिया पुगिसकेँ होइन। म चाहिँ धनगढीदेखि मान्छे पाएको थिएँ, 4-5 जना मान्छे पाइयो होइन। तपाईँहरूको कृपाले गर्दाखेरि भनौँ न मान्छे पनि यसो पाइरहेको हुन्छ नि त। अनि अत्तरिया आएर नि मैले चाहिँ अत्तरियाबाट फेरि एउटा बुकिङ पाएर त्यो गरी पुगेर नि होइन, अनि त्यो गरेदेखि अहिले आएर अनि यसो बसिरहेको छु भनौँ न। बाटोमा गफगाफ हान्दै आइयो, रमाइलो रमाइलो मान्छेहरू भेटिन्छन् कि मसँग त फेरि। अनि अब अत्तरियाको अवस्था भनेको अब यस्तै छ, अलिअलि भिडभाड भिडभाड जस्तो देखिरहेछ होइन। अनि म चाहिँ यसो भोक लागिसक्यो, अब खाजासाजा खानु पऱ्यो होइन। खाजासाजा खाएर अनि टक्क अनि फेरि निस्किनुपर्छ होइन त, हो भन्ने होइन त। यस्तै छ यस्तै छ।
लास्ट भोक लागिरहेको थियो होइन, टक्क मोमो आयो अनि तातो तातो मोमो चाहिँ गम गम खाइयो गाइस। डम्म पेट अगाएपछि आनन्द आउँछ होइन त, त्यही भएर गम गम खाइयो नि त तातो तातो मोमो मुख पोल्ने गरेर। यस्तै छ यस्तै छ।
धेरै दिनपछि बसपार्कतिर आइएको होइन, साँझ परिसक्यो, बसपार्कतिर त केही छैन हो, चहलपहल चहलपहल ल्याउनु पर्यो हो, चहलपहल ल्याउनु पर्यो भनाइ हो, चहलपहल छैन यहाँ सब। यहाँ न अटोवाला देखिन्छन् न गाडी देखिन्छन्, यहाँ भएका मान्छे त यसै गफ हानेर बसेका छन्, यस्तै छ अवस्था, यस्तै छ यस्तै छ यस्तै छ। के गर्ने, जे भए पनि दिनहरू चाहिँ रमाइलो चिलपारामा गइरहेछ। अनि तपाईँहरूले चाहिँ माया गरिदिनु पर्यो, त्यही हो। भिडियो त पुरा हेरिदिनु पर्यो नि त भन्ने कुरो हो गाइज। यस्तै छ। हाम्रो अङ्कल यसरी हाँसिदिन्छन्, स्माइल झारेर टक्क लाएर होइन। होइन केही छ अङ्कल भन्नुपर्ने?
के छैन यार, त भन्दै रह बस।
कमाइ धमाइ जिरो हो।
केही हुने हो कमाइ धमाइ केही छ कि छैन, अवस्था कस्तो छ?
अटो कोही दिनले अब नयाँ अटो कोही लिँदै हुनुहुन्छ भने नलिनु होला, हाम्रो हालत हेरेर रियलाइज गरेर अर्को व्यवसाय गर्नु होला।
गाडी हाल्या भन।
हाल्ने भए ठुलो हाई सिङ्गरहरू हाल्नु होला, काठमाडौँ नाइट हाल्नु होला बरु किस्तालीमा हालेर।
हामीलाई चल्ला, हामीलाई चल्ला काठमाडौँ भन्ने।
हमलो चल्ला।
तम्रो केही छ भनाइ?
मेरो भनाइ केही छैन, अटो किन भकाभक किन यिन आफै मात्र हौला खौला भइरहन्, तमलाई किन हुने हो, बढिया हुने हो। केही नै बेला 5000, 7000, 10,000, 15,000 हुने।
महिनाको?
महिनाको कि दिनको? महिनाको हुनु।
यिनले चाहिँ फेरि महिनाको कुरा गर्दैछन् है, फेरि तपाईँहरू मक्ख भएर कहीँ रन्किहाल्नु होला अहिले, हो आफ्नो व्यवसाय छोडेर नछोड्नु होला।
दिनको भने होइन, फेरि महिनाको भने हो फेरि।
महिनाको भन्दैछन् है, महिनाको यस्तै छ। रमाइलो भइरहेको छ बस पार्कतिर जे भए पनि। अब साँझ परिसक्यो, अब के रमाइलो हुने हो होइन? तम्रो केही छ भनाइ? केही छैन?
एउटा फेरि अर्को आयो पुरानो अटो लिएर एकदम मक्ख परेर केही भन्नु छ भनिहाल्यो।
यिनी हुन् दिनको टक्क कमाउने भनेका, दिनभरि कुदा कुदाइ गर्ने होइन, अनि टक्क कमाउने हुन्। हामी भनेका दिनभरि घर सुत्ने, अनि यसो जतिखेर यसो पैसा खल्टीमा सक्यो अनि आउने चलाउने अटो। यसरी जिन्दगी उँभो लाग्ला जस्तो छैन केटा हो, होइन केटा हो नभनौँ, साथीभाइहरू बरु व्यवसाय गर्नु पर्यो सबैजना मिलेर। मलाई चाहिँ आइडिया दिनु, म गरौँला, तपाईँहरू चाहिँ मिलिराख्नु अरे क्या आज फेरि। अब आजको भ्लग पनि अब यतितिर इन्ड गर्नु पर्यो होइन। त्यही हो गाइज, आजको दिन रमाइलो भयो। अनि त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ मलाई त्यो मेरो अगाडि भयो नि त, मलाई कस्तो लाग्यो के त्यसरी कहिलेकाहीँ हाम्रो पनि हुनसक्छ कि। अब त्यसमा चाहिँ गल्ती भनेको चाहिँ बुढाको थियो होइन, तपाईँले भिडियो हेर्नु भएको छ भने थाहा पाइहाल्नुहुन्छ। के गर्ने गाइज, दुई दिनको जिन्दगी हो, यस्तै छ। दुई दिनको भए पनि भोलिको लागि भनेर सोचेर बाँच्नुपर्छ। त्यही हो होइन त, सबैजनाले बुझ्नु भएको छ होला, माया गर्नु होला मलाई पनि होइन। अनि नयाँ आउनेले चाहिँ च्यानललाई सब्सक्राइब हानिदिनु गाइज, अहिलेसम्म सब्सक्राइब हान्नु भएको छैन भने पुरानोले कमेन्ट हानिदिनु पर्यो गाइज, माया मार्नु भएन है। फेरि भेटौँला, सी you, bye. रमाइलो छ?